छ सबै भाइ बहिनीहरूलाई आजको क्लासमा। आज हामी तेस्रो दिन एसईई परीक्षा दिने विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 10 को अनिवार्य विज्ञान विषयको कक्षा लिएर उपस्थित भएका छौँ। उनीहरूलाई मेरो यो भर्चुअल क्लासमा स्वागत छ। हामीले हिजो र अस्ति दुई दिन पहिलो पाठ फोर्स र दोस्रो पाठ प्रेसरको बारेमा डिस्कस गरिसकेका छौँ। केही भाइ बहिनीहरूले न्युमेरिकल क्वेसनको बारेमा जिज्ञासा उठाउनु भएको छ। कस्तो खालको न्युमेरिकल क्वेसनहरू मेरो रिलेटेड ग्राभिटेसनल फोर्ससँग related, that means capital F equals to capital G M1 multiply by M2 by D स्क्वायरसँग related question आउँछ भने दोस्रो क्वेसन आउने त्यसबाट भनेको चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग रिलेटेड क्वेसन आउँछ। त्यो भनेको small g equals to capital G capital M upon R square अथवा हामी कहिलेकाहीँ आर प्लस एच स्क्वायर पनि गर्न सक्छौँ। पहिलो पार्टबाट आउने न्युमेरिकल त्यही हो। दोस्रो पार्टबाट आउने न्युमेरिकलको कुरा गर्ने हो भने P equals to F by A, योसँग related पास्कल्सको लको अब धेरैवटा पोइन्टहरूको प्रेसर निकाल्नुपर्ने भएको कारणले P1 equals to P2 equals to P3 गर्दै आउन पनि त्यो भनेको F1 by A1, F2 by A2, F3 by A3 गर्दै निकाल्नुपर्ने क्वेसनहरू आउन सक्छ। अर्को चाहिँ यो प्रेसर, लिक्विड प्रेसर निकाल्नु पर्यो भने P बराबर DHG त्यो फर्मुला लगाएर निकाल्नु पर्ने हुन्छ। यतिसम्म त विद्यार्थी भाइ बहिनीहरू त्यति अल्मलिने अवस्था देख्दिनँ म। र अलिकति अल्मलिने विद्यार्थी भाइ बहिनीहरू अल्मलिने गरेको क्वेसन कुन चाहिँ हो भने यो कति पार्ट चाहिँ माथि फ्लोटिङ हुन्छ र कति पार्ट चाहिँ तल सिङ्किङ हुन्छ भन्ने क्वेसन आउँदाखेरि अलिकति झुक्किनुहुन्छ। त्यसमा चाहिँ के गरेको हुन्छ भने कुन अब्जेक्ट चाहिँ पानीमा सिङ्किङ हुने हो कि अब्जेक्ट फ्लोटिङ हुने हो, त्यसको चाहिँ डेन्सिटी चाहिँ लिक्विडको डेन्सिटी चाहिँ गिभन गरिदिएको हुन्छ। त्यति तिन चिज चाहिँ हामीलाई रिक्वायर्ड हुन्छ, त्यहाँ दिएको हुन्छ, बाँकी चिजहरू हामीले निकाल्दै जानु। त्यसमा दिएको हुनसक्छ यति यति डाइमेन्सनको चाहिँ एउटा इँटालाई, यति यति डाइमेन्सनको एउटा बक्सलाई भनेर दिएको हुन्छ, त्यसको भोल्युम निकाल्नुहोस् V1 कति डेन्सिटीको, त्यो डेन्सिटी र भोल्युमको चाहिँ रिलेसनबाट त्यो अब्जेक्टको मास कति छ भनेर निकाल्नुहोस्। मास निकाल्ने हाम्रो फर्मुला के हो त? डेन्सिटी निकाल्ने चाहिँ एम बाई भी भएपछि मास निकाल्ने चाहिँ डी टु भी, त्यो गरेर मास निकाल्नुहोस्। र ल अफ फ्लोटेसनले के भन्छ भने जुन अब्जेक्ट लिक्विडमा चाहिँ फ्लोटिङ भएको छ त्यसले आफ्नो मास अथवा आफ्नो वेट बराबरको लिक्विड डिस्प्लेस गर्छ भनेर हामीलाई ल अफ फ्लोटेसनले भन्छ। त्यसको आधारमा त्यो बडी, जुन त्यो बडी हामीलाई दिएको छ, बक्स दिएको छ, ब्रिक दिएको छ, कुनै अब्जेक्ट दिएको छ अथवा आइसको मास दिएको, त्यत्तिकै मात्रामा के निकाल्न सकियो त हामीले डिस्प्लेस वाटरको मास निकाल्न सकियो। अब डिस्प्लेस वाटरको पनि मास आइसक्यो, डिस्प्लेस वाटरको डेन्सिटी दिएकै हुन्छ, दिएको छैन भने तपाईँहरूले सम्झिराख्नुहोस् 1000 kg per meter cube हो, अथवा सिजिएसमा हो भने 1 ग्राम पर सेन्टिमिटर हो। र डिस्प्लेस वाटरको मास र डिस्प्लेस वाटरको डेन्सिटीको रिलेसनबाट अब तपाईँले डिस्प्लेस वाटरको भोल्युम निकाल्न सक्नुहुन्छ। भोल्युम निकाल्ने भनेको एम बाई डी गरेर डिस्प्लेस वाटरको भोल्युम निकाल्न सक्नुहुन्छ। अब अब्जेक्टको भोल्युम पनि तपाईँलाई V1 already आइसकेको छ र डिस्प्लेस वाटरको भोल्युम चाहिँ V2 अहिले तपाईँले निकाल्नु पर्यो। अब के गर्नु पर्यो त? त्यो अब्जेक्टको जम्मा भोल्युम कति थियो र डिस्प्लेस वाटरको भोल्युम कति छ। डिस्प्लेस वाटरको भोल्युम भनेको चाहिँ के हो त? त्यो किन डिस्प्लेस गर्यो भन्दा त्यो चाहिँ इमर्जिङ भएको छ, आफू पानीभित्र डुब्दाखेरि लिक्विडलाई डिस्प्लेस गरेको हो। त्यो आधारमा चाहिँ कति पार्ट डुब्यो भन्ने कुरा निकाल्न सकियो। त्यो भनेको डिस्प्लेस वाटरको भोल्युम डिभाइड बाई अब्जेक्टको भोल्युम गर्यो भने कति भाग डुबेको छ भन्ने कुरा सजिलै निकाल्न सकिन्छ। कहिलेकाहीँ क्वेसनले यति मात्रै खोजेको हुन्छ र कहिलेकाहीँ त्यहाँभन्दा एक स्टेप माथि पनि गएर कति पार्ट चाहिँ फ्लोटिङ छ भनेर पनि खोजेको हुन्छ। त्यस्तो कति भाग फ्लोटिङ छ भनेर खोज्यो भने अब हामीले के गर्नुपर्छ त? पहिला सिङ्गल यो होल बडी वान र त्यसमा यो इमर्जिङ पार्ट 4/5 आयो कि अथवा 5/8 आयो कि कति आयो त्यो चाहिँ घटाइदियो भने रिमेनिङ पार्ट चाहिँ माथि उठेको भाग हुन्छ। यति मात्रै हो प्रेसरबाट आउने क्वेसनको टाइपहरू भनेको। अब तपाईँलाई इन्डिभिजुअल कुनै न्युमेरिकलकै बारेमा छलफल गर्नु छ भने तपाईँले त्यसलाई च्याट बक्समा लेखेर पनि पठाउन सक्नुहुन्छ अथवा मेसेन्जरमा पठाउन पनि सक्नुहुन्छ। म आज तेस्रो पाठमा प्रवेश गर्छु र त्यो सोर्सेसलाई हामीले त्यसको चाहिँ युटिलाइजेसनको हिसाबले दुईटा क्याटेगोरीमा डिभाइड गरेका छौँ। होइन भन्छौँ जुन इनर्जीलाई एगेन एन्ड एगेन, प्रजिता मैले तपाईँको आवाज बन्द गरिदिएँ, नरिसाउनु होला है। जुन इनर्जी सोर्सेसलाई हामी एगेन एन्ड एगेन युज गरेको गरै गर्न सक्छौँ र त्यसलाई फेरि रिकन्स्ट्रक्सन गर्न पनि एकदम थोरै टाइममा रिकन्स्ट्रक्सन गर्न सकिन्छ। त्यस्तो खालको इनर्जीलाई हामी रिन्युएबल सोर्स अफ इनर्जी भनेर भन्छौँ। जस्तै इक्जाम्पलको लागि हाइड्रो पावरको कुरा गर्छौँ। हामी एउटा खोलालाई थुनेर त्यहाँबाट ड्याम बनाएर हाइड्रो पावर प्लान्ट कन्स्ट्रक्सन गऱ्यौँ र त्यो पानी त्यहाँ सिद्धिने होइन, न त्यसको क्वालिटी सिद्धिन्छ न त्यसको क्वान्टिटी सिद्धिन्छ। त्यो पानी जब हामी हाइड्रो पावरबाट युज गरेर त्यसको चाहिँ हाइड्रो इलेक्ट्रिसिटी निकालिसक्छौँ, त्यो आउटलेटबाट बगेको पानी फेरि कहाँ जान्छ त? फेरि रिभरमा जान्छ। फेरि त्यसको 200 मिटर तल, 500 मिटर तल अर्को ड्याम कन्स्ट्रक्सन गऱ्यौँ भने त्यसलाई युज एगेन एन्ड एगेन, फेरि फेरि पनि हामी युज गर्न सक्यौँ। त्यसैले हाइड्रो पावरलाई हामी के गर्यौँ? रिन्युएबल इनर्जी भन्यौँ। विन्ड इनर्जी हुन्छ त्यस्तै गरेर। हावा त आज बेसरी हावा लाग्यो, भोलि हावा नलाग्ने भन्ने कुरा त हुँदैन। आज हावा लाग्यो, आज त्यसबाट हामीले इनर्जी फर्मेसन गऱ्यौँ। भोलि हावा लाग्यो, एकछिनपछि हावा लाग्यो, फेरि त्यसबाट हामीले इनर्जी प्रोडक्सन गऱ्यौँ। त्यो भएर यसलाई हामी विन्ड इनर्जीलाई पनि के भन्यो हामीले? यो रिन्युएबल इनर्जी भन्यौँ। र अर्को टाइपको इनर्जी भनेको के हो त? नन रिन्युएबल, जसलाई एकचोटि युज गरेपछि फेरि एगेन एन्ड एगेन युज गर्न सकिँदैन। र यसलाई यो बन्नको लागि, कन्स्ट्रक्सन गर्नको लागि, रिमेड गर्नको लागि पनि लाखौँ वर्ष लाग्छ, हजारौँ वर्ष लाग्छ, वर्षौँ वर्ष लाग्छ। एकचोटि युज गरेपछि डिस्ट्रोय हुन्छ, त्यही क्वालिटीमा त्यही क्वान्टिटीमा हामीले युज गर्न सक्दैनौँ। त्यस्तो खालको इनर्जीलाई हामी चाहिँ नन रिन्युएबल इनर्जी भन्छौँ। जस्तो इक्जाम्पल भने मैले पेट्रोलको कुरा गरेँ। तपाईँहरूले मोटरसाइकलमा पेट्रोल हाल्नु भएको छ, हालेको देख्नु भएको छ, आफ्ना आफन्तहरूले, दाजुहरूले, बाहरूले, दिदीहरूले हाल्नुहुन्छ। जब त्यो हामी हिँडिरहेको छौँ, एक केमिकल इनर्जी पहिला हामीले बल्छ, जल्छ, कम्बुसन हुन्छ र हिट इनर्जीमा कन्भर्ट हुन्छ र त्यो हिट इनर्जीले मोटरसाइकल कुदाउँछ, काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ। त्यो काइनेटिक इनर्जीमा कन्भर्ट भइसकेपछि त्यसले अलिकति केही रेसिड्युहरू, धुवाहरू, कालोहरू फाल्छ, कार्बन मोनोक्साइड, डाइअक्साइडहरू फाल्छ। अब त्यसलाई कलेक्सन गरेर हामी फेरि पेट्रोल डिजेल बनाउन सक्दैनौँ। हामीले दाउराबाट खाना बनाउने गरेका छौँ, ग्यासबाट खाना बनाउने गरेका छौँ। त्यो कार्बन डाइअक्साइडमा चेन्ज भइसकेपछि, त्यो खरानी बनिसकेपछि, दाउरा पोलेर खरानी बनाइसकेपछि त्यो खरानी फेरि हामी दाउराकै रूपमा, हिटको सोर्सकै रूपमा हामी युज गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ यसलाई हामीले नन रिन्युएबल इनर्जी भनेर भन्यौँ। र यी सबै इनर्जीहरूको मेन सोर्सको रूपमा हामी सोलार इनर्जीलाई लिएका हुन्छौँ। यस, मलाई क्वेसन आएको छ, म त्यसलाई अहिले डिफाइन गर्छु है। ड्युटेरियम भनिहालेँ, अहिले बिर्सिन सक्छु। यो हाइड्रोजन जसको एटोमिक वेट दुईटा छ र एटोमिक नम्बर एउटा मात्रै छ, त्यो भनेको दुईटा हाइड्रोजनको प्रोटोन कम्बाइन गरिसकेपछिको स्टेटलाई हामी ड्युटोरियम भन्छौँ र तिनवटा हाइड्रोजनको एटोम कम्बाइन गरिसकेपछि जसको एटोमिक वेट 3 हुन्छ त्यसलाई। यो सोलर इनर्जी नहुने हो भने प्लान्टहरू पनि कोही पनि हुँदैन, किनकि फोटोसिन्थेसिस गर्नै पाएन। प्लान्टहरू नहुने हो भने एनिमलहरू पनि हुने कुरै भएन। यो एनिमलहरू प्लान्टहरू कोही पनि भएन भने फोसिल इनर्जी हुन सक्ने कुरै भएन। त्यो भएर यो पेट्रोलियमहरू, फोसिल फ्युलहरू त सोलर इनर्जी बिना हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तै अरू रिन्युएबल इनर्जी त हुन्छ होला, हाइड्रो इलेक्ट्रिसिटी त हुन्छ होला। कोही कोही भाइ बहिनीहरूलाई यस्तो लाग्न सक्छ कि घाम नलागेको बेला पनि हामीले इलेक्ट्रिसिटी त युज गरिराखेका छौँ, सकिन्छ होला, विन्ड इनर्जी त युज गरिराखेका छौँ, सकिन्छ होला भन्ने लाग्न सक्छ। त्यस्तो चाहिँ होइन। यदि सोलर इनर्जी नहुने हो भने यो समुद्रको पानी, खोलाको पानी, सबै पानी के हुन्छ? फ्रोजन हुन्छ। फ्रोजन भएको पानी बग्दैन, नबगेपछि काइनेटिक इनर्जी आउँदैन, we can not produce hydro electricity. हावा पनि त्यही हो, सोलिडिफाई हुन्छ। सोलिडिफाई भएपछि त्यसले कुनै पनि हिसाबले इनर्जी निकाल्न सक्दैन, काइनेटिक इनर्जी आउँदैन। त्यो भएर all types of renewable as well as non renewable sources of energy are depend on solar energy. So that solar energy is also known as main source of energy. यो धेरै पटक इम्पोर्टेन्ट क्वेसनको रूपमा आउने गरेको छ। सोलर इनर्जी कसरी प्रोडक्सन हुन्छ भन्ने त्यसमा हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यसमा थर्मोन्युक्लियर फ्युजन रियाक्सनबाट सोलर इनर्जी निस्किने हुन्छ र थर्मोन्युक्लियर फ्युजन इनर्जी निक्लनको लागि त्यसका केही कन्डिसनहरू छन्। जस्तै त्यसमा हाइड्रोजनबाट हिलियम बन्न पर्ने भएको कारणले गर्दा सोलर सनको सर्फेसमा अथवा सनको मास चाहिँ मोर देन 95% मास चाहिँ यो हाइड्रोजन हिलियमबाट बनेको पाइएको छ। त्यसले गर्दा त्यहाँ चाहिँ हामी फ्युजन गर्न सक्छौँ। त्यस्तै गरेर करिब 10 to the power 7 kelvin, त्यो भनेको 1 करोड डिग्री सेल्सियसको हाराहारीमा हुन्छ। त्यति टेम्परेचर र त्यतिकै मात्रामा एटमोस्फेरिक प्रेसर भनेको अहिले हाम्रो अर्थको 760। हामीले कुरा गर्दैथ्यौँ त्यसमा एडेक्वेट एमाउन्ट अफ हिट र एडेक्वेट एमाउन्ट अफ प्रेसर भएको कारणले र त्यसमा फ्री प्रोटोन, हाइड्रोजनको फ्री प्रोटोन भएको कारणले पनि हामी त्यसलाई त्यहाँ चाहिँ थर्मोन्युक्लियर फ्युजन रियाक्सन भएको छ भन्ने कुरा एजम्पसन गर्न सक्छौँ र त्यसको कारणले मात्रै त्यहाँ आउँछ। अर्को चाहिँ फोसिल फ्युल भन्ने आउँछ हाम्रो नन रिन्युएबलमा। फोसिल फ्युल भनेको फोसिलबाट बनेको, त्यो भनेको डेड अर्गानिजमहरूबाट बनेको। यो इन्भाइरोमेन्टको हिसाबले र त्यसको चाहिँ कति छिटो प्रोडक्सन गर्न सकिन्छ भन्ने हिसाबले त्यो सुइटेबल त होइन, तर नहुँदा नहुँदै पनि हाम्रो ट्रेडिसनल्ली युज गरिराखेको कारणले, यो चिपर पनि भएको कारणले, थोरै थोरै एमाउन्टमा पनि युज गर्न सकिने भएको कारणले, एबुडेन्ट भन्छौँ हामी, जहाँसुकै पाउन पनि सकिने भएको कारणले, मल्टिपर्पोज पनि भएको कारणले कोइला, डिजल, पेट्रोलबाट चाहिँ इलेक्ट्रिसिटी पनि प्रड्युस गर्न सकिने त्यो गर्ने भएको कारणले हामीले अहिले पनि युज गरिराखेका छौँ। तर यसको एमाउन्ट डे बाई डे सकिँदैछ सकिँदैछ सकिँदैछ, फेरि करोडौँ वर्षपछि मात्रै बढ्न सक्छ। त्यसैले यसको एमाउन्टलाई हामीले युज गर्ने एमाउन्टलाई घटाउन आजैबाट थालेनौँ भने र यसको अल्टरनेटिभ वे, अल्टरनेटिभ रिसोर्सलाई हामीले खोज्न सुरु आजैबाट गरेनौँ भने हामीलाई इनर्जी क्राइसिस आउने कुरा पक्का छ। त्यस कारणले यसको एमाउन्टलाई घटाउँदै जानुपर्छ। त्यसको कहिलेकाहीँ हामीले सोधेको छ, यो नेपाल सरकारले बायोग्यासमा, किसानहरूलाई बायोग्यासमा चाहिँ सहुलियत दिने गरेको छ, प्रायोरिटाइज गर्ने गरेको छ, किन होला भनेर पनि सोधेको छ। त्यो भनेको हामी कसरी अल्टरनेटिभ इनर्जीलाई इन्क्रिज गर्न सक्छौँ र इनर्जी क्राइसिसबाट कसरी बच्न सक्छौँ भन्ने उद्देश्यले त्यो कामहरू गरेको छ। अर्को क्वेसन चाहिँ नेपालमा हाइड्रो इलेक्ट्रिसिटी असाध्यै बढी उत्पादन गर्न प्रायोरिटाइज छ, किन होला भनेको छ। त्यसको चाहिँ मेन कारण भनेको हामी भन्न त हामीले अहिलेसम्म क्विज पढ्ने बेलामा संसारको दोस्रो धनी देश पानीको वाटर रिसोर्सेसको हिसाबले भनेका छौँ। वाटर लक्ड कन्ट्रीहरू पनि प्रशस्तै छन्, तिनमै छ पानी धेरै त, तर फ्लोइङ वाटर चाहिँ हाम्रो देशमा धेरै छ है, रिभरहरू हाम्रोमा धेरै छ है। There are more than 6,000 running river present in Nepal and the land is very slopy, so that the river are flowing very fastly. If the river are flowing very fastly, obviously produce high amount of kinetic energy to generate hydroelectricity. यो धेरै नदीहरू चाहिँ भिरालो बाटोमा बग्ने भएको कारणले यहाँ चाहिँ धेरै बिजुली निकाल्न सकिएको हो। अर्को पनि चाहिँ हामीलाई कारण के छ भने बिजुली रिन्युएबल सोर्सेस हो, पटक पटक युज गर्न सकिन्छ, त्यसले चाहिँ इनर्जी क्राइसिसलाई पर धकल्छ, त्यस्तै गरेर यो इन्भाइरोमेन्ट फ्रेन्डली छ र असाध्यै अझ राम्रो महत्त्वपूर्ण कुरा त्यो मल्टिपर्पोज छ, यो एकदम कस्ट लो छ। सुरुमा बनाउने बेलामा कस्ट अलिकति बढी लाग्ने जस्तो भए पनि यो चाहिँ यो धेरै वर्षसम्म हामीले युज गर्न सकिने भएको कारणले गर्दा यसको चाहिँ कस्ट असाध्यै, रनिङ कस्ट असाध्यै कम पर्छ। यो मोडर्न इलेक्ट्रोनिक डिभाइसहरू पनि यसबाट चलाउन सकिन्छ, त्यस कारणले पनि हामी बढी चाहिँ युज गर्छौँ। अब अल्टरनेटिभ रिसोर्सेसको कुरा गर्ने हो भने अहिलेसम्म हामीले ट्रेडिसनल्ली जे जे युज गरेका छौँ, त्यो जो जो युज गरेका छौँ त्यो युज गरेको इनर्जीको अल्टरनेटमा युज गर्ने इनर्जीलाई हामी अल्टरनेटिभ इनर्जी, अल्टरनेटिभ रिसोर्स भनेको चाहिँ अहिलेसम्म हामीले युज गरेका रिसोर्सहरूको फरक, त्यो रिसोर्सहरूको सट्टामा हामीले युज गर्ने रिसोर्सलाई चाहिँ अल्टरनेटिभ रिसोर्स अफ इनर्जी भनेर भन्छौँ। जस्तो विन्ड इनर्जी हुनसक्छ, जियोथर्मल इनर्जी हुनसक्छ, त्यस्तै गरेर चाहिँ यो टाइडल इनर्जी पनि हुनसक्छ, बायोमास बायोग्यास इनर्जी पनि हुनसक्छ, हामीले घरमा गोबर ग्यासहरू युज गरेका छौँ होला, हाइड्रो इलेक्ट्रिसिटी पनि हुनसक्छ। म एकैछिन कस्ता कस्ता अल्टरनेटिभ इनर्जीहरूको युज गरेका छौँ भन्ने बारेमा तपाईँहरूलाई एउटा सानो भिडियो, 2-3 मिनटको भिडियो छ, म त्यो भिडियो प्ले गर्छु, तपाईँहरूले इन्जोय गर्नुहोला त्यसमा। हुन्छ, ठिक छ। मैले तपाईँहरूलाई एउटा सानो भिडियो प्ले गरेँ। मेरो स्क्रिन देखिराखेको छ? समीक्षा, तपाईँको माइक अन छ, तपाईँले भनिदिनुहोस् त मेरो स्क्रिन देखिएको छ तपाईँको?
देखिरहेको छ सर।
यस, धन्यवाद। मैले एउटा भिडियो प्ले गरेँ। यहाँ चाहिँ मैले 6-7 वटा इनर्जीको टाइपहरूलाई एकै ठाउँमा 2-3 मिनटको भिडियोभित्र जोड्ने कोसिस गरेको छु।
Formed from the remains of sea creatures. As they died, their bodies settled at the bottom of sea or ocean and gradually got covered by sand, clay, etc. Over millions of years, absence of air, high temperature and high pressure transformed the dead organisms into petroleum and natural gas. Raw petroleum or crude oil is a dark, oily liquid with an unpleasant smell. It is extracted from Earth's crust through a deep oil well. A huge pump extracts the petroleum through this deep oil well. It is often called black gold. Natural gas is a very important fuel because it is easy to transport through the pipes. Natural gas is stored under high pressure as compressed natural
मैले अर्को इनर्जीलाई देखाउन खोजेँ। अहिले म यहाँ बायोग्यास इनर्जीलाई देखाउन खोजिरहेको छु। ननाच्नु होला, यसलाई हेर्नु मात्रै होला, म्युजिक बज्यो भनेर नाच्ने होइन नि। एउटा बच्चाबाट कसरी गोबर ग्यास निकाल्ने भनेर डेमोन्स्ट्रेसन गरेको भिडियो राखेको छु।
सर, भिडियो क्लियर छैन।
भिडियो आएको छैन,
स्क्रिन के सर, स्क्रिन के छ?
यो स्क्रिनमा नलेखिदिनु होला है, तपाईँले त्यहाँबाट हटाइदिनु होला,
खोइ कसले लेख्यो?
स्क्रिनमा हटाइदिनु होला है, स्क्रिनमा नलेखिदिनु।
सर, क्लियर गर्नु मिल्छ सर।
सर, क्लासमा डिस्टर्ब गर्ने तपाईँलाई हटाइदिनु न।
Energy. The energy that exists in the form of heat inside the earth is geothermal energy.
अघि जियोथर्मल इनर्जीको कुरा गर्नुभएको थियो, यो जियोथर्मल इनर्जीको presentation हो है।
यो स्क्रिनमा नलेख्नु होला है।
In some regions, magma moves upwards and gets connected
स्क्रिनमा कसैले पनि नलेखिदिनु होला।
sir, हजुरले नै क्लियर गर्नु सक्नुहुन्छ।
sir, केही पनि।
below the surface of the earth. These places, known as hot spots, are the sources of geothermal energy. The underground water coming in contact with these hot spots boils and turns into steam. Since this steam is trapped between rocks, its pressure increases. This steam is extracted by linking pipes through holes drilled up to hot spots. This steam turns the turbines of electric generator and produces electrical energy. In India, geothermal energy is a
अहिले मैले चाहिँ यो सोलर इनर्जी देखाउन खोजिरहेको छु। सोलर यो हाइड्रो इलेक्ट्रिसिटीको मोडेल हो। मैले यसलाई थोरै पज गरेर थोरै एक सेकेन्ड त्यसको बारेमा भने, यहाँ चाहिँ यो बोतलको पानी नसिद्धिने प्रोसेसिङ गरेको छ है। किन यसरी आफै कसरी गयो सर, मोटर लगाएको छ र भन्नु होला। त्यो जब बोतलको पानी तलको ट्यापबाट झरेर यहाँ रोटेट गरेको छ, इलेक्ट्रिसिटी निस्केको छ, देखाएको छ, र पानी तल झर्ने बित्तिकै त्यो बोतलको पानी जति घट्दै घट्दै जान्छ त्यसको टपमा के हुन्छ त भ्याकुम क्रिएट हुन्छ। र त्यो भ्याकुम क्रिएट गरेपछि त्यो भ्याकुमलाई ब्यालेन्स गर्नको लागि अर्को माथिल्लो धाराबाट अटोमेटिकल्ली पानी तान्छ है, जसरी ड्रमको पानी तान्छ नि त्यो भ्याकुम क्रिएट गरेपछि। फेरि पनि अर्को भाइले के लेख्दै हुनुहुन्छ, नलेख्नुहोस् है, मैले अघिको त मेटाइदिएँ, फेरि पनि लेख्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ भन्ने कुरा देखिन्छ यहाँबाट, कसले लेख्दै हुनुहुन्छ भन्ने पनि देखिन्छ।
यो एटोमिक फ्युजन र एटोमिक फिसनको बिचमा डिफ्रेन्स देखाउनुहोस् भन्ने धेरै पटक क्वेसन आएको भएर मैले यसलाई थोरै राखेँ, तपाईँलाई सहयोग होला। फिसनमा ठोकिएर टुक्रिएर ब्रेकडाउन भएर इनर्जी प्रड्युस हुन्छ, फ्युजनमा चाहिँ जोइनिङ भएर इनर्जी प्रड्युस हुन्छ। एउटा पोइन्ट। अर्को पोइन्टमा चाहिँ फिसनमा युरानियम र प्लुटोनियमको युज हुन्छ भने फ्युजनमा hydrogen change into helium. Nuclear power प्लान्टमा गर्छौँ हामी, त्यस्तै गरेर फ्युजन चाहिँ यो लुमिनियस बडीमा हुन्छ, स्पेसली स्टार एन्ड सनमा। धन्यवाद छ, मैले यो भिडियो तपाईँहरूको बिचमा राखेँ, कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिँदै जानु होला। र अन्तिममा यो पाठको एउटा सधैँ सोध्ने गरेको क्वेसन छ, यो what is energy crisis and how can control energy crisis, यो लगभग लगभग सबै वर्ष जस्तो सोध्ने गरेको छ। इनर्जी क्राइसिस भनेको चाहिँ the situation of scarcity of energy sources is known as energy crisis. इनर्जीको sources, हामी अहिले 10 कक्षामा छौँ, अहिलेभन्दा 4 वर्ष अगाडि हामी 6 कक्षामा 7 कक्षामा पढ्थ्यौँ। त्यो बेला हाम्रो दक्षिणतिरको एउटा छिमेकी देशले सिल गरेको थियो, नाकाबन्दी गरिदिएको थियो। त्यो बेला खाना पकाउने ग्यास नपाएर, अहिलेका जस्तो बिजुली पनि थिएन त्यो बेला त लोड सेडिङ हुन्थ्यो। त्यो बेला गाडीमा चढ्नलाई पेट्रोल नपाएर कति गाह्रो भएको थियो, त्यो कुरा फिल गर्नुहोस् त। इनर्जी क्राइसिस भनेको त्यही हो, यसलाई इनर्जी क्राइसिस भन्छौँ। र यसलाई कसरी म्यानेज गर्न सकिन्छ, यो इनर्जी म्यानेज गर्ने केही तरिकाहरू छ। पहिलो कुरा त हामीले अहिलेसम्म युज गरेका इनर्जी सोर्सेसहरू जे जे छ त्यसलाई एकदम इकोनोमिकल्ली युज गर्नु, एकदम वाइजली युज गर्नु पर्यो। इकोनोमिकल्ली युज गर्नको लागि हामी डिभाइसहरूमा अलिकति चेन्जेसहरू मोडिफिकेसन गरेर गर्न सक्छौँ। हाम्रो तरिका खाना बनाउने अरू त्यसलाई युज गर्ने तरिकामा हामी थोरै परिवर्तन गर्न सक्छौँ। त्यो तरिकाले पनि हामी इकोनोमिकल्ली गर्न सक्छौँ। हामी किचनमा खाना खान जाँदाखेरि पढ्ने कोठाको बत्ती निभाएर हिँड्न सक्छौँ। उता किचनमा खाना खाँदाखेरि हामी धेरैले पढ्ने कोठाको बत्ती निभाएर आउँदैनौँ, त्यहाँ बत्ती बलिराखेको हुन्छ, हामी किचनमा खाना खान आउँछौँ अनि किचनमा खाना खाएर गएपछि फेरि पढ्ने कोठामा जान्छौँ। यसरी हामी जहाँ युज गर्नुपर्ने हो त्यहाँनिर मात्रै युज गर्न सक्छौँ। अब खाना बनाउने बेलामा पनि हामीले त्यो अनवान्टेड हिसाबले त्यसलाई युज नगरिकन राख्न सक्छौँ। जस्तै हामी खाना बनायौँ, यतापट्टि खाना भात पाकिसक्यो, अब तरकारीमा प्याज काट्दैछौँ, आलु खुर्काउँदैछौँ भने हामी त्यो बेला के गर्न सक्छौँ, ग्यास स्टोभ बन्द गर्न सक्छौँ। एकैछिन भए पनि इनर्जी जोगियो भन्ने सोध्छौँ होला हामीले। हामी एकजनाले अलिकति जोगाएर के पो भइहाल्छ, तर सोच्नुहोस् त, तपाईँले युज गर्ने इनर्जी सोर्स एकजना मान्छेले मात्रै अलिकति अलिकति मात्रै जोगाउन सक्यो भने 3 करोड मान्छेले जोगाउँदा कति होला? एकजना मान्छेले दिनमा 1 रुपियाँ प्रोटेक्सन गर्न सक्दा नेपालमा 3 करोड रुपियाँ जोगिन्छ, संसारभरिमा 8 अरब रुपियाँ जोगिन्छ एकजनाको भागमा 1 रुपियाँ जोगाउनु। यो हिसाबले हामी सबैले त्यसरी जोगाउनलाई युज गर्नु पर्यो, एउटा त्यो कुरा। र अर्को कुरा चाहिँ इनर्जी सोर्सेसहरूलाई अहिले जुन हिसाबमा हामीले युज गरिराखेका छौँ त्यसको अल्टरनेटिभ इनर्जीलाई अब डेभलप पनि गर्न पर्यो, युज पनि गर्न पर्यो। अहिले सुन्नु भएको छ नि, यो चाहिँ लकडाउनको पिरियडमा, अहिलेको पिरियडमा डिजेल के अरे यो एलपिजी ग्यासहरू ल्याउन गाह्रो भयो बाहिरबाट भन्ने हिसाबले अहिले नेपाल गभर्मेन्टले चाहिँ इन्डक्सन चुलोलाई चाहिँ अलिकति पैसा घटाएर सस्तोमा बेच्ने व्यवस्था गरेको छ। इलेक्ट्रिसिटीबाट पकाउने इन्डक्सन चुलोलाई हामी प्रेसर कुकरमा पकाउने साटो हामी राइस कुकरमा पकाउन सक्छौँ। यस्ता खालका चाहिँ हामी तरिकाहरू प्रयोग गरेर अल्टरनेटिभ इनर्जीलाई युज गर्ने। जति पनि हाम्रा गार्बेजहरू छ, गाई भैँसीको गोबरहरू छ, तरकारी केलाको टुक्राहरू छ, उब्रेको खानाहरू छ, त्यसबाट त्यसलाई डम्पिङ गरेर चाहिँ हामी ग्यास निकाल्न सक्छौँ बायोग्यासको कुरा गर्दा। र एलपिजी भनेको हामीले यत्तिकै प्रोडक्सन गर्न नसक्ने कुरा हो, यो लाखौँ वर्ष पछाडि प्रोडक्सन हुन्छ। एलपिजी चाहिँ समुद्रको पिनमा लाखौँ वर्षसम्म कुहिएर बसेर त्यो सफ्ट पार्टहरू त त्यसमा कुहिसकेको हुन्छ र त्यसको हार्ड पार्टहरू कुहुन सकेको हुँदैन। र नकुहिँदा पनि के हुन्छ त भन्दा त्यसको चाहिँ हाम्रो बडीमा हाइड्रोजन र कार्बनको एमाउन्ट त जति नै छ, त्यो हाइड्रोजन र कार्बन चाहिँ इन्टरनल हिट र इन्टरनल प्रेसर अर्थको जमिनभित्र बस्दाखेरिको त्यो इन्टरनल हिट र इन्टरनल प्रेसरले केमिकल रियाक्सन हुन्छ र हाइड्रोकार्बनको मोलिक्युल बन्छ। मिथेन, इथेन, प्रोपेन, ब्युटेन भन्ने त पढ्नु भएको छ, त्यस्तो बन्छ र त्यो पेट्रोलियम भन्छौँ हामी।
त्यो पेट्रोलियमको ग्यासलाई नै हामी liquid petroleum, liquefied petroleum gas भनेर भन्ने गर्छौँ। स्पेसल्ली त्यो ग्यास नै हो, हाई प्रेसरले कम्प्रेसन गरेर हाम्रो घरमा डेलिभरी गर्ने बेलामा सिलिन्डरमा अटाउनको लागि बढी प्रेसरले कम्प्रेसन गरेर त्यसलाई लिक्विफाइड गरेको हो। वास्तवमा त्यो ग्यास चाहिँ ग्यास नै हो। यति कुरा राखेँ। अब मसँग जम्मा 7 मिनट 6 मिनट 16 सेकेन्डको टाइम छ। म तपाईँहरूलाई यो बिचमा एउटा सानो एक्टिभिटी गराउँछु। कृपया तपाईँहरूले झर्को नमानिकन एकदम इनोसेन्टली यो एक्टिभिटीमा भाग लिइदिनु होला। तपाईँ मेरो क्लासमा भर्ना गराउँछु क्या म आज, तपाईँ त्यहीँबाट भर्ना गर्न सक्नुहुन्छ। त्यो भर्ना गर्नको लागि म एउटा फर्म तपाईँहरूलाई त्यहाँ पठाउँछु है, च्याट बक्समा पठाउँछु। त्यो च्याट बक्समा पठाएको फर्म तपाईँले फिलअप गरिदिनु होला र त्यो फिलअप गरिदिएपछि कसरी फिलअप गर्ने भन्ने खालको चाहिँ समस्या पर्यो भने म थोरै तपाईँहरूलाई हेल्प पनि गर्छु है। मैले च्याट बक्समा एउटा लिङ्क राखिदिएको छु। एउटा लिङ्क आयो होइन च्याट बक्समा? आयो होइन?
आयो।
आयो सर, आयो।
तपाईँले यसलाई फुर्सदमा भर्नु होला, जतिखेर भरे पनि हुन्छ। म यसलाई भर्ने कसरी भन्ने बारेमा थोरै डेमोन्स्ट्रेसन चाहिँ गरेर देखाउँछु है त।
Yes sir.
तपाईँ मेरो क्लासमा जोइन हुनको लागि त मेरो विद्यार्थी बनाउनु पर्यो नि त मैले।
Okay sir.
अब मेरो विद्यार्थी हुनको लागि तपाईँहरूको डिटेल्स है चाहियो।
हजुर।
अनलाइन रजिस्ट्रेसन फर्म तपाईँले त्यो क्लिक गर्ने बित्तिकै स्क्रिन देखिएको छ होइन तपाईँकोमा?
हजुर।
अनलाइन रजिस्ट्रेसन फर्म साइन्स भनेर ओपन हुन्छ। यसरी नै तपाईँले त्यसलाई क्लिक गर्ने बित्तिकै अहिले भर्न थाल्नुभयो भने यता हेर्न चाहिँ डिस्टर्बेन्स हुन्छ होला। त्यहाँ जुन जुन पोइन्टमा चाहिँ स्टार लागेको छ नि, एस्ट्रिक लागेको चाहिँ तपाईँले अनिवार्य मेन्सन गर्नै पर्छ, नत्र भए यो फर्म आउँदैन।
हजुर। हजुर।
त्यो स्टार नलागेको चाहिँ तपाईँले अप्सनल्ली राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। Your email, तपाईँले आफ्नो इमेल राख्नै पर्ने हुन्छ। तपाईँको आफ्नो इमेल छैन भने तपाईँ आफ्नो प्यारेन्ट्सको इमेलबाट पनि यसलाई गर्न सक्नुहुन्छ। त्यसपछि म तल तल जाने है फर्ममा। Email, your name and address, तपाईँ कहाँबाट हुनुहुन्छ, your contact number, which medium do you want to study in this class, तपाईँलाई इङ्ग्लिस मिडियम अथवा नेपाली मिडियम अथवा दुइटै मिक्स, कस्तो खालको मिडियममा पढाउँदाखेरि ठिक हुन्छ त्यो हेरेर भरिदिनु होला। त्यस्तै गरेर your school name and address, तपाईँ कुन स्कुलमा पढ्दै हुनुहुन्छ अहिले त्यसको नाम र एड्रेस पनि भरिदिनु होला। Your name and address, तपाईँको नाम र एड्रेस भरिदिनु होला। Your head teacher name and contact number, त्यसमा मैले एस्ट्रिक लगाएको छैन, तपाईँलाई थाहा छ भने हेड सरको नाम त थाहा छ, कन्ट्याक्ट नम्बर पनि थाहा छ भने त्यसमा राखिदिन सक्नुहुन्छ। Your subject teacher, तपाईँलाई साइन्स पढाउने सब्जेक्ट टिचरको नाम र त्यसको कन्ट्याक्ट राखिदिनु होला। त्यसपछि write your level at the last examination in the school, त्यो भनेको तपाईँ यहाँभन्दा अगाडि सेन्ड अफ प्रिपरेसन इक्जाम गर्नुभएको छ, त्यसमा तपाईँको कुन ग्रेड आएको थियो, तपाईँ यहाँभन्दा अगाडि कतिको चाहिँ ट्यालेन्ट विद्यार्थी हो, तपाईँलाई कति धेरै एकदमै A plus A plus A plus ल्याउने तरिकाले पढाउने हो कि मैले, अथवा चाहिँ तपाईँ अलिक कमजोर विद्यार्थी हो भने ए प्लस ल्याउने भनेर चाहिँ ठुलो भारी बोकाउँदा गाह्रो हुन्छ र मैले जस्ट बी प्लस ल्याउने गरेर सी प्लस ल्याउने गरेर how to pass भनेर पढाउने हो कि जनरल कुराहरूमा मैले फोकस गर्ने हो कि, यो कुराहरूमा मलाई थोरै थाहा हुन्छ। र your expectation on SEE exam, तपाईँ अब आउने एसइई इक्जामिनेसनमा साइन्समा कति ग्रेड ल्याएर पास गर्ने तयारी गर्दै हुनुहुन्छ, यो सबै कुरालाई मेन्सन गर्नुहोला। र यसको त्यति गरिसकेपछि लास्टमा सब्मिट भन्ने एउटा बटन आउँछ, त्यो सब्मिटमा क्लिक गरिदिनु भयो भने तपाईँले भरेको फर्म यहाँ मसँग आउँछ, तपाईँ मेरो आधिकारिक विद्यार्थीको रूपमा जोडिनुहुन्छ र मैले कुनै इन्फर्मेसन, मैले कुनै नयाँ लर्निङ एक्टिभिटिजहरू योहरू तपाईँहरूलाई पठाउन पनि सजिलो हुन्छ, कन्ट्याक्ट गर्न पनि सजिलो हुन्छ। अब मसँग 1 मिनट 58 सेकेन्डको टाइम छ, यसमा तपाईँहरूका कुनै जिज्ञासाहरू छन् भने राख्नुहोला। भोलि हामी हिट भन्ने पार्टमा जानेछौँ। न्युमेरिकल क्वेसनहरू तपाईँले मेरो च्याट बक्समा यहाँबाट चाहिँ भ्याउनु भएन भने मेसेन्जरको च्याट बक्समा पनि तपाईँले न्युमेरिकलहरू राखिदिनु भयो भने म त्यो न्युमेरिकललाई सल्भ गर्ने कोसिस गर्छु। कुनै क्वेसन।